नेकपा एमाले जिम्मेवारी खोसेपछि पार्टी केन्द्रीय सदस्य उषा किरण तिमल्सिनाले नेतृत्वगणले पञ्चको नक्कल गरेको बताउनु भएको छ। बुधबार एमाले 6 महिनाका लागि कारवाही गरेको समाचार बाहिरिएपछि तिमल्सिनाले नेतृत्वगणले पञ्चको नक्कल गरेको टिप्पणी गर्नुभएको हो। बुधबार नुवाकोटको शिवपुरी गाउँपालिकामा गाउँ अधिवेशनबाट निर्वाचित भएको कमिटिको शपथ ग्रहण सकाएर काठमाडौँ फर्किए लगत्तै सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै उहाँले भन्नुभएको छ, आजै पनि आफ्नो जिम्मेवारी भएको नुवाकोट निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत शिवपुरी गाउँपालिका कमिटिको शपथ ग्रहण कार्यक्रम थियो। उक्त कार्यक्रम सकेर भर्खर घर आइपुगेको छु। तल्लो तहका आम कार्यकर्ता तिनको लगाव, मेहनत र चासोको अगाध माया लाग्छ। यता 6 महिना निलम्बनको निर्णय भएछ। पञ्चायत विरुद्ध लडेर आउनु भएको नेतृत्वगणले पञ्चकै नक्कल नगर्नु भएको भए हुन्थ्यो।
तपाईको सूचनाको साथी दैनिकी.com।